झाडा पखालाबाट एकै परिवारका 3 जनाको मृत्यु भएको सप्तरीको छिन्नमस्ता 5 मा रहेको विपन्नहरूको बस्ती सदा टोलमा हैजा संक्रमण पुष्टि भएको छ। जनप्रतिनिधि सहित 80 जना बिरामी रहेकोमा सिकिस्त 5 जनालाई अस्पताल भर्ना गरिएको छ। एक रिपोर्ट।
सप्तरीको छिन्नमस्ता गाउँपालिका 5 लोखरम स्थित मुसहर बस्तीमा फैलिएको झाडा पखला हैजा भएको किट प्रविधिबाट गरिएको परीक्षणले पुष्टि भएको छ। स्थानीय 9 जना प्रभावितहरूमा गरिएको आरडीटी अर्थात् र्यापिड डायग्नोस्टिक टेस्टले 4 जनामा हैजा पोजिटिभ देखिएको हो। जनप्रतिनिधि सहित 80 जना बिरामी रहेकोमा सिकिस्त 5 जनालाई अस्पताल भर्ना गरिएको छ। यस्तै प्रभावित क्षेत्रमा 24 घण्टै स्वास्थ्य कर्मीहरूको टोली परिचालन गरिएको छ। स्थानीयमा देखिएको झाडा पखाला बिरामीको क्लोरा पुष्टिका लागि जनकपुर स्थित प्रादेशिक प्रयोगशालामा कल्चर परीक्षणको काम भने जारी छ। यता किट टेस्टमा हैजा पोजिटिभ देखिएका 65 वर्षीय अरहुलिया देवी सदा, 3 वर्षीय बालक मनिष सदा, 7 वर्षीय अमन सदा र 30 वर्षीय रेखादेवी सदाको सदरमुकाममा राजविराज स्थित गजेन्द्र नारायण सिंह अस्पतालमा उपचार भइरहेको छ।
निर्मित भवनहरू अहिले तयारी छन्, हस्तान्तरण भएको छैन, बेडहरूको पनि अभावै छन्, जनशक्तिको पनि अभावै छन्, हैन। त्यसै कारणले गर्दाखेरि अब तपाईँलाई नै सोच्नुपर्ने हो, 50 बेडको हस्पिटल हो, 50वटा बेड त इमर्जेन्सीमा लागेको छ। अब तपाईँ त आफै सोच्न सक्नुहुन्छ कि अवस्था कस्तो छ। 3-4 चोटि स्टुल पास गरेको छ, डिहाइड्रेसन पनि छैन। अहिले सिम्टोमेटिक ट्रिटमेन्ट गाइडलाइन हामी चलाइरहेका छौँ।
बिरामीको अवस्था सामान्य रहेको बताउँदै जिल्ला स्वास्थ्य कार्यालय सप्तरीका प्रमुख सतीश कुमार यादवले झाडा पखालाबाट बच्नका लागि विशेषतः सरसफाईमा ध्यान दिन आग्रह गर्नुभएको छ।
हिजोसम्म त तपाईँको आरडिटी लिन सुरु गरियो हैन, त्यसपछि हाम्रो रिपोर्ट अब पछि आउला। अब हामी क्रमशः यसलाई मतलब यो प्रिभेन्सनको मेजरको हिसाबले अपनाउँदै, जस्तै हामीले सबभन्दा पहिला यो नसर्नको लागि खाने पानी हुन्छ नि, त्यो खाने पानी मतलब शुद्ध खाने पानी त्यो बोइल गरेर होस् अथवा पिउस हालेर क्लोरिनेसन गरेर त्यो खानुको लागि त्यो एडभोकेस गर्नको लागि तपाईँको त्यो एवेरनेस फैलाउनको लागि हामीले आजदेखि त्यो सुरु चाहिँ गरी हिजोदेखि नै सुरु भएको हो र त्यो हामीले एकदम गर्दै जानुपर्छ। यो चिजलाई चाहिँ तपाईँको जबसम्म यो रहन्छ र पछिसम्म पनि यो सकिएसकेपछि पनि यो चिज चाहिँ रहिरहन्छ।
सप्तरीका प्रमुख जिल्लाधिकारी टुबराज पोखरेलले अहिले एउटा बस्तीमा फैलिएको संक्रमण अन्यन्त्र फैलन नदिन थप सतर्कता अपनाइरहेको बताउनु भएको छ। उहाँले सरसफाईमा ध्यान पुर्याउन पनि सबैलाई आग्रह गर्नुभएको छ।
स्वास्थ्य र सरसफाइसँग सम्बन्धित कार्यक्रमहरू पनि त्यहाँ सञ्चालन भएको छ। अनि अर्को चाहिँ के हो भने त्यहाँको चाहिँ कम्युनिटीलाई अलिकति आइसोलेसनमा राख्ने गरी केही दिन चाहिँ त्यो खालको निर्णय पालिकाले व्यवस्थापन गरेर मिलाएको छ। हस्पिटलमा हुँदा त सेफ नै हुन्छ, यो चाहिँ पानीबाट र त्यो पानी कन्टामिनेसन भएर हुने हुँदा हो। यो बारेमा हस्पिटल त अवेर नै हुन्छ नै, तर कम्युनिटीमा आउटब्रस्ट हुन नदिने नै हाम्रो चाहिँ पहिलो प्राथमिकता हो। हस्पिटलमा आएको त सेफ नै हुन्छ, त्यो प्रिकसन त हस्पिटलले अपनाउँछ।
संक्रमण फैलिएको बस्तीको घर आँगनको वरिपरि चारैतिर धमिलो पानी तथा हिलाम्मे भएको हुँदा पनि झाडा पखालाको प्रकोप भएको हुन सक्ने स्वास्थ्य कर्मीहरू बताउँछन्।